Everyone, welcome back to my channel. सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। अनि सबैजनालाई गुड आफ्टरनुन। अनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु। सो आजको भ्लग चाहिँ के को लागि भन्दाखेरि चाहिँ आज हाम्रो ठुलोबाले चाहिँ अस्ति योभन्दा पहिलाको भ्लगमा चाहिँ मैले राखेको थिएँ नि त, के भन्छ त्यो उस गरेको भ्लगमा चाहिँ मैले राखेको थिएँ नि त प्रोग्राम भएको। अनि चाहिँ अहिलेको चाहिँ त्यही ठुलबालाई नै के सम्मान र पुरस्कार दिनुहुने रे ठुलबालाई। अनि त्यही प्रोग्राम छ। अनि चाहिँ लाउरेको रेलीमा भन्ने एउटा बुक लेख्नु भएको थियो नि त, त्यो बुकको सम्मान हो सायद। सो हामी चाहिँ त्यहाँ जानु आँटेको। हामी चाहिँ धुम्बा राई रामारा होटल, होटलको नाम चाहिँ म होटल यहाँ राखिदिन्छु होइन। सो हामी चाहिँ त्यहीँ जानु आँटेको। अनि ठुल्बा ठुलमम्मी चाहिँ उतैबाट आउनुहुन्छ, म चाहिँ यताबाट स्कुटरमा जान्छु। सो प्रोग्राम पनि 2 बजे छ, तर म चाहिँ 2:30 बजी, किनभने मलाई त अर्को काम पनि छ। बाबा बाजेको आज फलोअप छ नि त, त्यसको लागि। सो त्यही हो। अनि म चाहिँ रेडी भइसकेको छु। म सधैँ नै लाउने यो लेगिन्स होइन, प्यान्ट लाउन अप्ठ्यारो लाग्छ। त्यही हो। सो म उतै गएर भेट्छु है, उतै गएर भेट्छु। सो यस गाइस, म चाहिँ आइपुगेँ। खोलिन ब्याग। यस, म चाहिँ आइपुगेँ होइन, तर बाटो कहाँ हो मलाई थाहा छैन। यस्तो पार्किङहरूमा त भूत हुन्छ भन्छ, मलाई डर लाग्छ यार। भाइ बाटो चिनिन्न कता हो, कति घुम्नेको बाटो हो धेरै के हो भाइ, लाज हुन्छ लाज, कता हो? म आउँछु अब यहाँ।
सबै यहीँ है।
यो दोस्रो एडिसन कि पहिलो?
यो दोस्रो ऊ हो, एडिसन होइन, यो रिप्रिन्ट, यो रिप्रिन्ट हो, दोस्रो होइन रिप्रिन्ट।
कुन पहिलो कि दोस्रो?
यो पुरस्कार पाइसकेपछि के अरे प्रकाशकले रिप्रिन्ट गरेको, पहिलो नै हो तर रिप्रिन्ट गरेको, रिप्रिन्ट गरेको।
दोस्रो।
आजका पुरस्कृत व्यक्तित्व विजय हितानजीले आफ्ना कुराहरू राखिसक्नु भएको छ। अब यहाँ उता हामी कति सुरक्षित छौँ भने उता र यता त जे भने पनि ढुक्क।
साहित्यकार श्री हिक्मत थापाज्यू, मञ्चमा आसीन नेपाली सेनाका पूर्व जनरल बालकृष्ण कार्कीज्यू, सशस्त्र प्रहरीका जनरल नै भन्नुभयो
हो,
दुर्जबहादुर दुर्गा कुमार राईज्यू,
चिफ प्रमुख। हजुर।
प्रसिद्ध आख्यानकार महेन्द्रराज पाण्डेजी, आजका पुरस्कृत व्यक्तित्व हितानजी, उपस्थित सबै वरिष्ठ साहित्यकार।
र अब म आफ्नो मन्तव्य टुङ्गाउँदैछु। म विशेष त नेपाली सङ्घ सचिवालय र यो पुरस्कार समितिमा रहेका मित्रहरू युवा लामिछाने, निलम कार्की निहारिका, महेश्वर पन्त, नयनराज पाण्डेजी पनि पुरस्कार समितिमा हुनुहुन्छ नेपालबाट। यहाँ र म आफै हामी यो समितिमा छौँ। उहाँहरू साथीहरूलाई यहाँ आउन पाउनु भएन, सबैको तर्फबाट उहाँहरूलाई पनि बधाई धन्यवाद ज्ञापन गर्दै सबै लाई फेरि पनि म यहाँहरू आइदिनु भयो, सबै जति पनि अतिथि आइदिनु भयो, विशेष त आदरणीय मोहन विजय हितानज्यू, तपाईँ यस्तो गौरवशाली यस्तो पुतला जन्माउनु भयो।
सोधेँ तल माथि उस भइरहेको कता हो भने अनि यता हो भने होइन, अनि फेरि भित्र आयो। आउनुहोस् न। म त भिडियो गर्दैछु। भन्नु न,
के भन्नु मलाई प्रश्न आउनु पऱ्यो नि त पहिला।
प्रश्न भन्नु न, के पुरस्कार पाउनुभयो?
मैले अरनिको अन्तर्राष्ट्रिय पुरस्कार पाएको।
वा तलिया। ल हजुरलाई बधाई छ।
त्यो धेरै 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 धन्यवाद। शिखाको ब्लगबाट नै के अरे अरनिको अन्तर्राष्ट्रिय पुरस्कार अनि लाउरेको रेलीमेला चाहिँ एकदमै व्यापक बनाउने प्रयास गरिदिएको छ। धन्यवाद।
हस्, धन्यवाद।
भवानी आमाले के खान्छ?
गाइस, छोरो देखेर आउनुभयो।
के खान्छ?
अनि मलाई किन यो पशुको स्थान हो
अब you should do it लाउरेको टाढाबाट हेर्दा रमाइलो
होइन, अब आरोहणको इतिहास त हाम्रो पूर्वजहरूले त कल्पनै गरेका थिएनन् नि त है।
कतारमा युद्ध
हिमालहरूलाई यसै चिन्थे, त्यसैले टाढाबाट स्पर्श नगरिकन टाढाबाट पूजा, टाढाबाट हेर भने हो। अब अहिले हामी त विजयको होडबाजीले सगरमाथामा पापीलाई लात्तो पार्न निशब्द नहुने त्यो खालको त्यो चिज त हामी कहाँ गयो गयो नि, अब बाटो बिगाएर अर्कै गइसक्यो।
यो अनि यो मैले त आलु खानुहुन्छ नि नि।
अनि युद्धबाट तिमी टाढै बस, त्यसमा त कथा सुन्न मात्रै राम्रो लाग्छ, पढ्न मात्रै राम्रो लाग्छ भनेको छ बाबु। त्यो भनेको शान्तिको हिमायती हौ, युद्धमा किन युद्ध गर्नु भने पनि त हो नि त।
त्यो पनि हो,
कति राम्रो कुरा छ।
जतै सुलुङले अलिकति मानेर केमा त्यो क्रमसँग लेखिएको
त्यो चाहिँ पाठभेद हो, पाठभेद भन्छ त्यो।
ए
अनेक ठाउँमा त के हो दाजु, पाठ त
हो।
मिठो छ।
हाम्रो यता धौलागिरी।
ल बाई बाई।
बिजाबाजी हुन नै गाह्रो भयो।
ल बाई बाई, चिल हान्दै जानु हो,
बिजाबाजी हुन नै गाह्रो भयो बाबा।
गाह्रो छ। ल बाई बाई, सी you भरे। सो यस गाइस, हामी चाहिँ यो माथि हाम्रो प्रोग्राम होइन, दामी ठुलो छ होइन, यो रमादा भन्ने रहेछ। अनि then हाम्रो चाहिँ प्रोग्राम सकेर फर्किनु आँटेको म चाहिँ। सो मैले एकछिन पछि हजुरलाई कल गरेर भेट्छु ल। सो त्यही हो, हेरेर भिडियोमा यहाँ गर्छु। Bye bye.
So after event पछि चाहिँ हामी बाजेलाई लगेर मेडिकल गएको थियो फलोअपको लागि, मतलब हस्पिटल शोभा जुन चाहिँ छ एकान्त कुनामा। अनि एकदमै ढिला भयो। हाम्रो चाहिँ मुटुको डक्टर थियो, एकदमै ढिला। अनि सुरुमा चेक त सुरुमै गरेँ कि, तर इको इसिजी अनि त्यसपछि यो के भन्छ एक्सरेहरू गर्न चाहिँ एकदमै टाइम लाग्थ्यो। त्यही भएर रातिको कति बजी, लगभग 8 बज्नु लागिसकेको थियो। सो त्यही हो, इकोमा हुनुहुन्छ हाम्रो बाजे, कुर्दै हुनुहुन्छ। इसिजी र भिडियो चाहिँ छिटै भएको थियो, यो चाहिँ ढिलो भयो। त्यहाँदेखि त्यसपछि चाहिँ छिटो काम सिद्धियो।
यस हाम्रो यो सिद्धियो काम।
छिटो भने नि अब रातिको 8 भइसकेको थियो।
अब चाहिँ गर्छौँ हामी।
सो आउँदै रहेछ। म र बाजे टुकुन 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 हिँड्दै गयौँ। ट्याक्सी बुक गरिसकेको थियो, ट्याक्सी चाहिँ हाम्रो बाटोमा आउँदै थियो। सो हामी चाहिँ बाटोमै गएर चढौँला, अलिक भित्र चाहिँ किन बोलाउनु होइन, सिधै हाइवेमै चढौँला भनेर म र बाजे यसरी टुकुन टुकुन हिँड्दैछौँ। सो त्यही हो, आजलाई चाहिँ यति मात्रै। Thank you so much for watching my video. Bye bye and good night.